दर्शक महानुभावहरू, अहिले यो रत्नपारको ताजा अवस्था हेर्न सक्नुहुन्छ। राष्ट्र संस्था पुनर्स्थापना माग गर्दै हजारौँ राजावादी देशप्रेमी नागरिकहरू सडकमा निस्किसकेका छन्। अहिले यो रत्नपारको ताजा अवस्था हेर्न सक्नुहुन्छ। राजावादीहरू नारायणहिटि खाली गर भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेका छन्। अहिले यो
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष।
यहाँ साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्कालाई यहाँ स्वागत गरिरहेका छन्। हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
हाम्रो राजा हाम्रो देश,
यहाँ साई युवा शक्तिका अध्यक्ष पशुपति खड्कालाई यहाँ फुलमालाले स्वागत गरिरहेका छन्।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश।
रत्नपारको ताजा अवस्था हेर्न सक्नुहुन्छ।
युवा शक्ति नेपाल जिन्दाबाद। श्री 5 12 धीरा सरकारको, श्री 5 12 धीरा सरकारको। हाम्रो राजा हाम्रो देश।
हिजो हामीलाई श्रीपा सरकारले बोलेनन् बोलेनन् भनेर सम्पूर्ण जनताहरूले बोलेको थिए, तर अब श्रीपा सरकारले बोलिसक्नुभयो, अब दिइसक्नुभयो र अब पनि।
राजतन्त्र, राजतन्त्र, गणतन्त्र, गणतन्त्र चाहिएको हो त? यही चाहिएको हो त? तपाईँको राजा कहिले आउँछ, राजाले किन बोल्दैन भनेर भन्दै राजाले त बोलिसक्नु भयो नि। अब पनि तपाईँ हामी नआउने, आउनुहोस्। तपाईँ हामी सडकमा उभिएर, तपाईँ हामीलाई थाहा छ नजिक आउँदै गरेको छ प्रजातन्त्र दिवस फागुन 7 गते। त्यो दिन प्रजातन्त्र दिवस हामीले राजासहितको मनाउनु पर्छ।
अब आउने फागुन 7 गते निर्मल निवास सम्पूर्ण साथीहरूले र सम्पूर्ण आमा बाबु दाजुभाइहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब 7 गते हामीले राजगद्दीमा श्री 5 12 धीरा सरकारलाई राख्नेछौँ, राख्नुपर्छ र हामी सबै जाग्नुपर्छ। हो कि होइन?
दर्शक महानुभावहरू, अहिले यो रत्नपारको ताजा अवस्था हेर्न सक्नुहुन्छ। राष्ट्र संस्था पुनर्स्थापना माग गर्दै हजारौँ राजावादी देशप्रेमी नागरिकहरू सडकमा निस्किसकेका छन्। अहिले यो रत्नपारको ताजा अवस्था हेर्न सक्नुहुन्छ। राजावादीहरू नारायणहिटि खाली गर भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेका छन्। अहिले यो रत्नपारमा उपस्थित भएका छन्। पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ। राजावादीहरू सडकमा निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ।
धीरा सरकारको, श्री 5 12 धीरा सरकारको। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश। साथीहरू, यतिखेर साई युवा शक्ति नेपालका अध्यक्षज्यू पनि पाल्नु भइसकेको छ।
हामी पक्कै पनि हेर्न सक्छौँ दर्शक महानुभावहरू, अहिले यो रत्नपारको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ।
हाम्रो राजा
राजा ज्ञानेन्द्र शाह जबसम्म राजगद्दीमा प्रवेश गर्दैनन् तबसम्म भने राजावादीहरू आन्दोलन नरोक्ने भनेर चेतावनी दिइरहेका छन्। अहिले यो रत्नपारको ताजा अवस्था हामीले हजुर देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छन् मुख्य नाराका साथ अगाडि बढिरहेका छन्। पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ।
संविधान खारेज गर,
संविधान खारेज गर भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नाराबाजी लगाइरहेका छन्। अहिले यो रत्नपारको ताजा अवस्था
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ। यतिखेर साई युवा शक्ति नेपालका अध्यक्ष श्री पशुपति खड्काज्यू आइसक्नु भएको छ।
हेर्न सक्नुहुन्छ। यहाँ साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्कालाई यहाँ स्वागत गरिरहेका छन्। हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
हाम्रो राजा हाम्रो देश,
यहाँ साई युवा शक्तिका अध्यक्ष पशुपति खड्कालाई यहाँ फुलमालाले स्वागत गरिरहेका छन्।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश। श्री 5 12 धीरा सरकारको, श्री 5 12 धीरा सरकारको। साई युवा शक्ति नेपाल जिन्दाबाद,
अहिले रत्नपारको ताजा अवस्था हेर्न सक्नुहुन्छ।
साई युवा शक्ति नेपाल जिन्दाबाद, साई युवा शक्ति नेपाल जिन्दाबाद। सम्पूर्ण साथीहरूलाई ब्यानर पछाडि बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई खिच्नलाई सहज बनाइदिनु होला। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। श्री 5 12 धीरा सरकारको, श्री 5 12 धीरा सरकारको। हाम्रो सभामा परिणत गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरू प्लिज यो ब्यानरभन्दा पछाडि बसिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अहिले रत्नपार्कको ताजा अवस्था हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
आजको पहिलो वक्ता साई युवा शक्ति नेपालका अभियन्ता हाम्रा वीर कुमार श्रेष्ठले
हजारौँको सङ्ख्यामा राजावादीहरू सडकमा निस्केका छन् भने यहाँ बाइकमा राष्ट्रको झन्डाहरू बाँधिरहेका छन्, आफै पनि हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेका छौँ अहिले यो रत्नपार्कको ताजा अवस्था हामीले जो देखाइरहेका छौँ हेर्न सक्नुहुन्छ। यहाँ नाराबाजी लगाइरहेका छन्, हामीले जो देखाइरहेका छौँ हेर्न सक्नुहुन्छ।
आजको यस कार्यक्रमका संयोजक युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यू, सम्पूर्ण उपस्थित साथीहरू, पत्रकार मित्रहरू, राष्ट्रवादी साथीहरू, सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरू र यहाँ पत्रकार मित्रहरू, आज यो एउटा विशेष कार्यक्रम साई युवा शक्ति नेपालले जुन महाराज विराट सरकारले जुन एउटा जनताको लागि एउटा वक्ता दिनुभएको थियो, त्यो वक्ताको लागि हामीले एउटा स्वागत कार्यक्रम बनाएका छौँ र र्याली लिएर हामी आज यो रत्न पार्कमा आएका छौँ साथीहरू। त्यसैले गर्दा यो एउटा हिजो हामीलाई श्रीपा सरकारले बोलेनन् बोलेनन् भनेर सम्पूर्ण जनताहरूले बोलेको थिए, तर अब श्रीपा सरकारले बोलिसक्नुभयो, अब दिइसक्नुभयो। र अब पनि हाम्रो नेपाली जनताहरू सडकमा नउत्रे कहिले उत्रिने साथीहरू? त्यसैले गर्दाखेरि सम्पूर्ण आमाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब सडकमा आएर यो आन्दोलनमा आएर जोडिनु हुन म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँबाट अवगत गराउँदछु। त्यसैले गर्दाखेरि सम्पूर्ण प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो एउटा विशेष एउटा वक्ताको स्वागत कार्यक्रम आज हामीले भव्य साथ ल्याएर यहाँ रत्नपार्कमा कार्यक्रम गरिरहेका छौँ। यसो भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद। वीर कुमार श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हो पक्कै पनि हामीले हिजो राज संस्था बोलेको छैन किन भनेर प्रश्न गर्ने साथीहरूलाई जवाब दिन चाहन्छौँ हामी। त्यही कारणले हामी साई युवा शक्ति नेपालले आज बृहत रूपमा हामीले मोटरसाइकल र्याली सहित हामी जनतालाई चेतावनी र एउटा साझा कार्यक्रममा जोडिन हुन पनि अनुरोध गर्न चाहन्छौँ। नेपाल पहिलाका राजा महाराजाले नेपाल र नेपाली भनेर चिनाएका थिए भने आज नेतापालको रूपमा नेपाललाई चिनिएको छ साथीहरू। यो कुरा सत्य हो, नेतापालको रूपमा हामीलाई चिनिरहेका छन् विदेशीले। यति भन्दै मैले साई युवा शक्ति नेपालका काठमाडौँ जिल्ला अध्यक्ष मनोज ढकालज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध गर्न चाहेँ। धन्यवाद।
धन्यवाद। राजतन्त्र, राजतन्त्र, गणतन्त्र। यो एउटा नाराले म्यासेज दिन के चाहिरहेको छ भने आज यो गणतन्त्र हामीले ल्याएपछि, हाम्रो नेपालमा आएपछि हामीले भोग्नु परेका हाम्रा सरकारी इन्स्टिट्युसनहरू, हाम्रा धेरै कुराहरू ध्वस्त भएर गए। यो रत्नपार्कको मुटु, काठमाडौँको मुटुमा रहेको सिंहदरबार हाम्रो लाखौँ सयौँ वर्ष अगाडिको चाहिँ इतिहास पनि मेटेर गयो। के तपाईँ हामीलाई यही गणतन्त्र चाहिएको हो त? यही चाहिएको हो त? यो आइसियुमा बसेको गणतन्त्र, यो आइसियुमा बसेको संविधान सिर्फ एउटा भेन्टिलेटरमा बसेर भेन्टिलेटरले कृत्रिम सासबाट चलिरहेको छ। यसलाई तपाईँ हामीले उखालेर फ्याँक्ने दिन आएको छ। तपाईँ हामीले मिलेर हिजो हामीले भन्दै गयौँ, हामी कतिपय गाउँ गाउँमा गुम्ती गुम्तीहरूमा चोक चोकमा खोड सभाहरू गर्दै गर्दा तपाईँको राजा कहिले आउँछ, राजाले किन बोल्दैन भनेर भन्दै कुराहरू प्रशस्त रूपमा आज आएका थिए। तर अहिले राजाले त बोलिसक्नु भयो नि, अब पनि तपाईँ हामी नआउने, आउनुहोस्। तपाईँ हामी सडकमा उभिएर तपाईँ हामीलाई थाहा छ नजिक आउँदै गरेको छ प्रजातन्त्र दिवस फागुन 7 गते। त्यो दिन प्रजातन्त्र दिवस हामीले राजासहितको मनाउनुपर्छ भन्दै आजको यो मलाई बोल्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दालजीलाई। हो, अब आउने फागुन 7 गते निर्मल निवास सम्पूर्ण साथीहरूले र सम्पूर्ण आमा बाबु दाजुभाइहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब 7 गते हामीले राजगद्दीमा श्रीपाद महाराज धीरा सरकारलाई राख्नेछौँ, राख्नुपर्छ र हामी सबै जाग्नुपर्छ। हो कि होइन? यति भन्दै हाम्रा